हेर्न सक्नुहुन्छ। यो उम्लेको चाहिँ थाइल्यान्डको, यता देखा त, थाइल्यान्डबाट चिनी र चियापत्ती मगाएको यस्तो उम्ले ह।
खतरनाक।
यता देखा ल सर, देख्न सक्नुहुन्छ यो गाछ के हो। आजकल चाहिँ नेपाली बेन्जिमा भन्छ यार गाइज, त्यस्तै देखियो र म यसो साइड लुक्स हेर्नु ल। हामीसित चस्मा छ नि यार, यो चाहिँ फेरि चस्मा फेरि मिया खलिफाबाट पाएको चस्मा हो क्या। Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। अनि आज चाहिँ बुद्ध जयन्ती, ह्याप्पी बुद्ध जयन्ती गाइज है। सबैजना खुसी रहनु सधैँ है, मेरो चाहिँ बेस्ट विसेस। अनि आज चाहिँ म चाहिँ जान लागु क्या जङ्गलमा चिया खान है त गाइज, बुझ्नु होला, जङ्गलमा चिया खान। अहिले चाहिँ जङ्गलमा भिडियो गर्न आएको यो, हामी फेरि कञ्चनकुटी चिया खान जान लागेको क्या। मसित छन् हाम्रो दुईवटा प्यारा भाइहरू यता छन्, ह्यान्डसम ह्यान्डसम देखिया हो। ओए हाई भन, ओए हाई भन।
हेलो गाइज, हाई।
ल दुईवटा यस्तो सेक्सी ह्यान्डसम भएर आछन् है। अनि त्यहाँबाट चाहिँ कता हो दिउरी देखा, यता दिउरी राखेको छौँ।
दिउरी हेर्नुहोस् गाइज, दिउरी।
ए यो दिउरी हो है सर। यो चाहिँ मेरो क्यामेरा। अनि यहाँ चाहिँ हामीले दुध किनेको क्या, आधी लिटर दुध अनि तिनवटा बिस्कुट, चिया खान जान लागेको स्पेसल। अनि अहिले चाहिँ यहाँ अनि उता जक्सनमा चाहिँ अब दाउरा साउरा भयो क्या, त्यही भएर अब यता जक्सनमा आएको म। अब यतादेखि स्टार्ट भिडियो गरिन्छ है गाई चाहिँ। चिया खाइन्छ मिठो पारामा, पकाउन चाहिँ अब कस्तो तिनटैले पकाउँछौँ जस्तो लाग्छ, यति यति कसको मिठो हुन्छ हेर्छौँ। अब यिनीहरूलाई घुमाउन अनि म चाहिँ चिया खान है त गाइज। ल अब मोटो भ्लगतिर भेटौँला गाइज है। सो गाइज अहिले चाहिँ म चाहिँ मोटो भ्लगतिर है त गाइज। धेरै पछि मोटो भ्लग गरियो है। असार 10 गतेसम्म 1K पुऱ्याउन पर्छ है गाइज। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने चाहिँ भिडियो हेरेर माया देखाइदिनु होला है गाइज। असार 10 गतेसम्म चाहिँ 1K पुऱ्याउन पर्छ। म चाहिँ राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्छु गाइज। हजुर चाहिँ मलाई सपोर्ट गर्नु होला, लाइक सेयर कमेन्ट गरेर है। मेरो पुरानो सब्सक्राइबरहरू अनि नयाँ सब्सक्राइबरहरूले नि भिडियो हेर्दै जानु होला, मन परिहाल्छ एक दुईवटा भिडियो हेर्ने बित्तिकै। अनि घाम नि लगाइसक्यो गाइज है। अहिले चाहिँ ट्याक्क 6:43 भएछ। अनि यो चाहिँ झिमिक झिमिक गर्न चाहिँ कहिले नि छोड्ने भएन है। यहाँ यसो आउनुहुन्छ अनि यहाँदेखि लेफ्ट जानुपर्छ। हजुरलाई म देखाउँछु यहाँ हेर्नु है, शिवको मूर्ति, बगैँचा, चमेरा गुफा, छर्रा, कञ्चनगढी भन्ने रहेछ गाइस। 2.6 किलोमिटर है त यहाँदेखि, ट्याक्क यहाँदेखि आउने नि 2.6 किलोमिटर। ल म चाहिँ लागेँ है। हामीले चाहिँ कञ्चनकुटी भन्छौँ गाइस, अब पुरानै नाम चाहिँ कञ्चनगढी रहेछ। म यहाँदेखि मस्त अगाडि घाम लाग्न लागेछ, अघि लाग्थ्यो फेरि छेक्केछ क्या घाम। दामी घामको मजा लिनु होला, घामको मजा चाहिँ हामीले लिन्छौँ। बिहान बिहान उठ्यो भने हरि फ्रेस भइन्छ यार गाइस। सर यतै बाटो हो। सो गाइस अनि यताको अब यस्तो गिट्टी सिट्टी गिराहा, अब रोड बन्न लागेछ यताको नि, मजा आउँछ। अब कहाँसम्म रोड बन्ने फेरि, गिट्टी त खसाले ह, त्यहाँसम्म रहेछ, आधी आधी बनाउँछ क्या, ठिक छ आधी आधी बनाए नि उहीँसम्म बनाउँछ कञ्चनकुटीसम्मै, मजा आउँछ त्यसपछि त है त गाइज। सर र अगाडिको उस भ्यू कस्तो देखियो। सो गाइज अहिले चाहिँ हामी चाहिँ फाइनल्ली कञ्चनकुटी आयौँ। देख्न सक्नुहुन्छ पछाडि है, बाइक चाहिँ यहाँ छ, तिनीहरू दुईजना चाहिँ त्यहाँ छ, यसो घुमघाम गरेछन्। अब घुमघाम गरिने गरिन्छ, पछाडि गाना बज्यो है गाइज भगवान्को। कञ्चनकुटी आइए ह ट्याक्क मिठो पारामा। मेरो फेरि झोला हेर्नु न गाइज यार, मुसाले खाइदिएर, खासै त खाइदिएन मुसाले, त्यस्तोमा राखेको यार मैले, यो आफ्नो बिस्तारामा राखेको, त्यही नै मुसाले खाइदियो क्या, त्यस्तो पारामा खाइदियो है गाइज। अनि हामी चाहिँ चिया खान आएको, सलाई ल्याउनै बिर्स्यो हामी यार, औडै झ्याउ भयो।
दाउरा खोज्न भन्यो कोही आपर अब सलाई मागिन्छ। केही त केही बिर्स्यो जस्तो लाग्छ, मेन सलाई जो बिर्स्यो यार। ट्याक्क यता यता छ, यता चिया चाहिँ त्यहाँ पकाइन्छ भनेको हो। यहाँ यो दाउरा साउरा हालेन कि तिनीहरूले, दाउरा हाल्न भनेको थिएँ है। यसो ह्यान्डसम देखियो होला मलाई चाहिँ। आजकल चाहिँ नेपाली बेन्जिमा भन्छ यार गाइज, त्यस्तै देखियो र म। यसो साइड लुक्स हेर्नु ल, चस्मा लाइन कस्तो देखिन्छ गाइज भनिदिनु होला। ओहो नि, I love you है। ल सर, अब के के हुन्छ अब दाउरा साउरा, अब सायद मै लिन जान्छु होला यार सलाई। डान्स माथि। सो गाइज यहाँ चाहिँ पुल बन्न लागेको रहेछ, ऊ देख्नुभयो होला ट्याक्क हातले त्यहाँ हो। म त्यहाँ माथि जान्छु अनि हजुरहरूलाई देखाउँछु है त कहाँसम्म बन्दैछ, हजुरहरूलाई नि थाहा भओस् न है। सर र कता कता चढौँ, यता उता माथि, यताबाट चाहिँ अब यो भयो भने बाइक चढाउन पर्छ है त गाइज। सर र हिँड्ने हो, जे होस् मजा आयो। तर तनाव चाहिँ केमा भयो भन्दाखेरि सलाई ल्याउनै बिर्स्यौँ, त्यही तनाव भयो क्या गाइज है। नत्र त मजा आयो, त्यही चिल छ, बाइक छ, अहिले लिन जान्छु म चाहिँ। सर यहाँ छ, अलि यतै जाऊँ न। ओए डेन्जर छ त्यहाँ, यहाँदेखि उहाँसम्म है। र दामी हुन्छ यो पुल बनायो भने भाइरल हुन्छ। बर्दाघाटको भाइरल प्लेस कञ्चनकुटी भनेर छिटै छिटै भाइरल हुन्छ। त्यसै भाइरल छ, झन् भाइरल हुन्छ यो बनेपार। घाम देख्न सक्नुहुन्छ तल्के टिलिक्क होइन गाइस, दामी छ नि यार। रोड बन्यो भने त खतरा हुन्छ यार। हेर्नु त हरियो हरियो गाना नि बज्यो, आनन्द आयो क्या। त गाइज कमेन्ट गरिदिनु है, चस्मा लापार कस्तो देखियो, ह्यान्डसम देखियो कि नै। चिया खान आएको लास्टमा सलाई छैन यार गाइज यार, केही छैन। यस्तो जङ्गल आएर केही त केही त बिर्सिन्छ यार। हजुरहरूलाई यस्तो हुन्छ कि नै गाइज यार, सबै प्लानिङ सहित आउनुहुन्छ अनि लास्टमा एउटा चिज बिर्सिनुहुन्छ। अब मेनै सलाई बिर्सियो कि, सबै हालियो, देख्नुभयो होला भिडियोमा है, सलाई जो हाल्न बिर्सियो क्या। म चाहिँ जान्छु त्यहाँ, अनि अब सलाई लिन जानु पऱ्यो है मिठो पारामा। यार मजा आयो जे होस्, घाम तिलिक्क तल्के छ। अनि यता नेपाली बेन्जीमा हिँड्दैछ, नेपाली बेन्जीमा है गाइज। अझ भोलि फेरि यसो कपाल हेर्नु न, सेम काट्ने हो क्या न, दारी सारी स्वाट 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 कस्तो। ओहो नि, यतिले त मार्केट खान्छ है गाइज यार, बर्दाघाट खान पर्छ नि गाइज है। त्यही भएर हजुरले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरलाई भनेको ओए फेरि उताखेरि कोही छैन गाइज। ल हिँड्ने हुसित्ती मारेछन् दुइटाले। ओए तिमीहरू बिग फ्यान भन्दै आऊ त, मैले भिडियो एडिट गर्छु। ओ छिटो आइज। ल गाइज मेरो फ्यानहरू आउँदैछ नि। ओ यार यार ओ फाइनल्ली यार ओ के छ यार, मेरो भिडियो हेर्छस् कि नै?
हेर्छु।
कस्तो लाग्छ?
ठिक लाग्छ, राम्रो लाग्छ।
हरिप लाग्छ। ल एक दुईटा शब्द भन्दैन यार, तैँले भोलि भने सोचेर तैँले भन् त।
हजुरको युट्युब च्यानल राम्रो छ भने 1 मिलियन हुनको लागि लाइक कमेन्ट पनि हानिदिनु होला, यति भन्न चाहन्छु।
ल गाइज 1 मिलियन होइन 1K पुऱ्याइदिनु है। अहिलेलाई यति भन्दै अब म चाहिँ सलाई लिन जान्छु, सलाई ल्याएर भेट्छु है त गाइज। सो गाइज हामी चाहिँ सलाई ल्याउन बिर्सेथ्यौँ, हामी तिनजना जो गयौँ, यिनीहरू फुच्चा फुच्ची यिनीहरूलाई चाहिँ यहाँ छोडेर गएन म। ट्याक्कै यो एउटा सलाई अनि एउटा चुइगम पाइयो 5 रुपियाँमा है। दोकान चाहिँ त्यहीँ नजिकै छ, बाइकमा चाहिँ सर गइन्छ। हजुरहरू यहाँ आयो भने बिर्सेर हिँड्दै नै जान सक्नुहुन्छ, त्यहीँ नजिकै छ। अनि अहिले चाहिँ अब यता हाम्रो सब दाउरा साउरा रेडी भयो, प्लास्टिक छ। अब यिनीहरूले आगो बाल्छन्, यिनीहरूको कला हेर्छु म आगो बल्छ कि नै है त गाइज। अनि यता चाहिँ पानी नि छ, हजुरहरूलाई पानीको सुविधा नि छ, चिसो आउँछ होला। यहाँ धारा है गाइज, ट्याक्क यता दाउरा नि रहेछ साइड साइडमा। ओए दुइटैले पहिला पालो पालोसित बालो यिनीहरू फेरि। ल ल फेरि पुरा उसले गर्छ नि, तैँले गर। यिनीहरू दुइटा चाहिँ अब लड्छन् जस्तो छ गाई चाहिँ, अब भिडियो हेर्न पाइन्छ जस्तो छ, के गर्छन् तर लड्न चाहिँ लड्दैनन्। फेरि दुइटालाई मैले फेरि छोपेर दुइटालाई धोबिहाल्छु। यो चुइगम छ एउटा, अहिले म खान्छु मिठो पारामै। ल अब आगो बोलो कि नै हेर्न जान्छु म है। ओए बोलो कि नै, ल आगो बाल्दैछ, बोलो राम्रोसित बाल्दै। अब चिया चाहिँ खान पऱ्यो नि गाई, चिया खानै आगो फेरि मजा आउन्न फेरि।
ल बाल। त्यो भाँडा पनि मैले
अहिले चाहिँ यता शिवजीको भगवान्को मूर्ति छ माथि, अनि त्यहाँ चाहिँ गइन्छ है त। अहिले उताबाट सर चढ्दै है यता माथि सर। ल अब एकछिनमा अहिले चिया पकाएको बेलामा भिडियो गर्छु म, हेर्नु होला है। सो गाइज हाम्रो चाहिँ सबै व्यवस्था मिलेको छ अहिलेलाई चाहिँ है। अनि यता चाहिँ ट्याक्क यस्तो यो अभिषेकले माटो साटो लायो, दुध चाहिँ यति छ, हामीले पानी नहालेको नै खान्छौँ है। यता छ यो, अनि यता छ चियापत्ती, यता चिनी चाहिँ लास्टै धेरै छ गाइज। यता छ हाम्रो गिलास, यता छ हाम्रो पुरब, यता छ हाम्रो अभिषेक, यता छ हाम्रो आगो। आगो चाहिँ बोलेछ कि नै थाहा भएन है। सुरुमा चाहिँ यता बालेको, अब यत्रोमा त्यो चाहिँ अट्दैन, यत्रो सानो हो, त्यही भएर हामीले चाहिँ फेरि यता बनायौँ है गाइज। अब चिया खाइन्छ, चिया चाहिँ बनाइन्छ मिठो पारामा है। अब एकछिन ओए अब हाल हाल
ल ल
ल ओए राम्रोसित हाले
रोक रोक
ओए, त्यो भएन भएन यताले यिनीहरूले त दुधै पोख्छन् जस्तो यार। सो गाइज
जान्छ कि यहाँ ढुर्दिनु मैले
ए ल ल गुरै गुर भएछ गाइज यार। ल भयो
माथि राख्नु अलिक
ल पोख्यो भने हाम्रो दुध गयो है गाई चाहिँ, यति अड्डे छ यता साइडमा देख्न सक्नुहुन्छ। पोख्यो भने खान पाइन्न, जस यति बच्यो त्यसमा चाहिँ सबै पानी हालेर खान पर्छ। यो बाइचान्स पोख्यो भने नपोखोस् है। ल अब के के हुन्छ हेर्दै जानु होला मिस्टर दमनको भ्लग्स। हजुरहरूलाई रमाइलो लाहा भने ठिकै छ, रमाइलो लाहैन भने नि मैले के गर्न सक्छु र है, केही गर्नै सक्दैन। यस्तै छ भ्लग मिस्टर दमनको। ल अब यता पाक्दै गर्छ, कसरी यो पकाउने है गाई चाहिँ मलाई चाहिँ थाहा छैन है। फर्स्ट टाइम अब पकाउँदैछु म चाहिँ जङ्गलमा।
रातै झर्न लाग्छ, झर्न लाग्छ, झर्न लाग्छ हजुर के हो तैँले
हो झर्न ला अब हेर झर्न हुन्न है। ल अझै अझै यता हाल त, मलाई डरै लाग्यो यार।
जान्ने के
यो ढुङ्गा त गाई यार यति अड्डा देख्न सक्नुहुन्छ साइडमा, पोख्यो भने त ज्याउँछ यार। नचल नचल के झन् हेर्न पोखिन्छ यो दुध, मैले बुझिसकेँ।
ल भयो ल के
यस्तरी गरम पऱ्यो। ल सो गाइज हाम्रो चाहिँ चिया पाक्न उम्लेको अवस्था यता देखा कस्तो उम्ले हेर्न सक्नुहुन्छ। यो उम्लेको चाहिँ थाइल्यान्डको, यता देखा त थाइल्यान्डबाट चिनी र चियापत्ती मगाएको यस्तो उम्ले छ।
खतरनाक
यता देखा ल सर देख्न सक्नुहुन्छ यो गाछ के हो यस्तो आगो नबोलेर हो कि गाइज के हो। यो पकाउन लगाएको आधी घन्टा भयो, खासै त भएन। उलुलुलुलु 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 सलल शैली माइली काइली अलि अलि मिलाएर हाल्न यार। ढिन्चक्क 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 ओइ मा ओके है
पोखान आफूले पकाउने नि।
ओके।
उता म पुग्छु।
सो गाइज यता देख न। सो गाइज अब हाम्रो चाहिँ चिया चाहिँ यस्तै बेहाल भयो है।
जिन्दगी त बेहाल थियो, चिया पकाउन नि गाह्रै पर्यो यार। रुन मन लाग्यो, चिया नि बनाउन सकिएन लाइफमा यार। कहिले बन्छ यो चिया यार? टाइम कति भयो? 8 भइसक्यो यार। 8 पकाउन लागेको कतिखेर हो भन् त
7 बजेदेखि। अरे 5 बजेदेखि। 7 6 बजे थिएन। 6 बजेदेखि।
हामी आएको चाहिँ कति बज्यो अब थाहा छैन।
5।
त्यहाँदेखि स्टार्ट सलाइलेदेखि स्टार्ट हानेको गाइस। अब चाहिँ पाक्ला पाक्ला जस्तो गरे है। देख्न सक्नुहुन्छ यो चिया चाहिँ स्पेसल हुन्छ, थाइल्यान्डको चिया है गाइस। थाइल्यान्डको चिया खाइन्छ अहिले चाहिँ। चिनी चियापत्ती थाइल्यान्डको अनि दुध चाहिँ नेपालको क्या।
अहिले यहाँ
उलुलुलु गरे हो उम्ले। ल अब चाहिँ पाएको है।
अब गिलास पुऱ्याइ।
अब धेरै पछि फर्स्ट टाइम बनाएको है, यस्तै हुन्छ। अब गाह्रै पर्छ फर्स्ट टाइम बनाएपछि है।
ओ
जङ्गलमा फर्स्ट टाइम मैले घर, आफ्नो घर चाहिँ बनाएको छैन, कहिले पनि बनाएको छैन है। अहिलेसम्म मैले घर चिया नि बनाएको छैन। चितवन बस्दा चाहिँ बनाउँथेँ, घर चाहिँ बनाएको छैन। ल अब यो चाहिँ बन्न लाग्यो, बनाएपछि देखाउँछु हजुरहरूलाई। यो भिडियो इन्जोय गर्दै हुनु होला, लामो हुन्छ तर लामो मिठो हुन्छ क्या। रुन मन लास्टै रुन मन लाग्यो यार गाइस यार यो चिया।
ल गिलास पनि
तर खाएर चाहिँ गइन्छ है चिया जस्तो भयो भने चिया अहिले थाहा हुन्छ। ओए धुवाँ आएको यार, आँखामा पिरै भयो यार। ए चस्मा फेरि यार, ए चस्माले त हामीसित चस्मा छ नि यार। यो चाहिँ फेरि चस्मा फेरि मिया खलिफाबाट पाएको चस्मा हो क्या।
धुवाले पनि के नभए।
मिया खलिफाले गिफ्ट दिएको मलाई चाहिँ है। कस्तो छ चस्मा देख्न सक्नुहुन्छ।
ओ छोप्ने कुरा कता
यो छोप्ने कुरा बनाएँ, त्यही पनि पिरो भयो है। ल अब चाहिँ फाइनल्ली बन्न ला। बनो कि नै भन्नु त गाइज।
बन्यो?
आगो चाहिँ माथि छ है। यो चाहिँ आगो चाहिँ खतरा बाल्ने रहेछ। यो चाहिँ पहाडबाट आएको। त फेरि कहाँदेखि आएको?
इन्डिया
इन्डियादेखि आएको यो पहाडदेखि। म चाहिँ यहीँ बुटोलदेखि आएको।
कलिबा
कालिफा कहाँदेखि आएको भन्ने हो है?
होइन
कालिफा भन्ने यार। मैले मिया खलिफाको चस्मा भनेको कहाँबाट आएको भनेको कालिफा अरे।
काली के यस्तै चुकिँदै दिनु
हँसाउँछ यसलाई नि। लास्टै समातिदिने होस्। है धरी अब चल यार फाइनल्ली यार।
अब उम्लिरहेको छ गाइस।
ओ उम्लिन ला, रोक्नु है गाई, त्यो निभाउँछु। ओ ल छोप तैँले छोप, छिटो छोप। ओए ल सर, ओए आगो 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 उता धपा। ओए हाम्रो दुध चाहिँ डेन्जर भयो।
ल छिटो छिटो
अलि उताबाट देखा न यार, दुध मात्रै नदेखा न।
ल ल हात दिएको गरे
यताबाट देख्नु।
लोड्दिएको गरे पुरा।
चिका डिङ्के चिका, फाइनल्ली दुध बन्यो, फाइनल्ली दुध बन्यो, फाइनल्ली दुध बन्यो, फाइनल्ली दुध बन्यो, ए
तर खालै छ।
अभिषेकले मार्ने।
फाइनल्ली चिया बन्यो भनेको फेरि सुको। यता आइज मेरो भाइ, ल चिया देखा, यहीँदेखि देखा चिया कतिखेर बन्छ कि गाई चाहिँ यार। हौ गाह्रै रहेछ यार। यताले त गाई चाहिँ थाहा थिएन यार मलाई यार, चिया पकाउन नि यति गाह्रो यार।
बन्यो होला नि यार। पाक्यो
पाएको यो पाकेको हो,
फेरि भन्दा पाक्यो रे।
पाके होइन,
सेतो थियो प्यालो भइदियो।
सेतो थियो प्यालो भयो हाम्रो चिया, रातो हुन्थ्यो क्या अरे, हाम्रो चाहिँ प्यालो भयो है गाई।
अझै पाक्नु
तनाव छ यार, यस्तो तनाव चाहिँ है कसैलाई पनि नहोस् यार जिन्दगीमा यार।
जिनखला के अरे अल्लाह हबीबीबाट आएको, दुबईबाट आएको चिया हो, त्यो त्यस्तो हुनु परेन।
दुबई होइन कि थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्डबाट भन्, कहाँबाट आएको रे?
ए थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्ड।
थाइल्यान्डबाट आएको गाइस। अब चाहिँ पाक्न पाक्न ला है, पाक्न पाक्न
पेट यहाँ कराइसक्यो गाइस।
पेट सेट सब करा यार गाई चाहिँ।
के काटेर फालिदिन्छ जस्तो। त्यस्तो पनि हुँदो रहेछ यार गाइस।
यो आज पाक्दैन, म बोलेकै यो 6 मिनट भइसक्यो गाइस है, यो अझैसम्म पाके छैन, बुझ्न सक्नुहुन्छ।
अल्लाह हबीबी, अल्लाह हबीबी।
सो गाइस हाम्रो चाहिँ फाइनली चिया पाक्न सफल भछ थाइल्यान्डको चिया है। चियापत्ती थाइल्यान्डको चिया भन्दा पनि चिनी र चियापत्ती थाइल्यान्डको, नेपालको चाहिँ दुध है। सर यता छ, यो चाहिँ पाकेको कि पाकेको होइन भन्न सक्नुहुन्छ है गाई चाहिँ। गाह्रै छ, अब छान्ने चाहिँ छैन, यत्तिकै खाइन्छ है। सर
गाइस हेर्नु, हेर्नु यहाँ म कस्तो चढ्दैछु।
झरी भयो।
निचोडेकै थियो गाइस।
निचारेकै थियो अरे। ल लास्टै छन् कि यिनीहरू दुइटा चाहिँ। के हो तिम्रो दुइटा चाहिँ?
हामी प्रो इन्सान। प्रो प्रो पब्जी भाइ।
पब्जी।
फ्री फायर भाइ।
दुइटाको अहिले भनाभन हुन्छ है, फ्री फायर पब्जी। ल अब चाहिँ यो हालिन्छ। ल छोप छोप छोप।
ल छोप्ने आफ्नो आफ्नो गिलास।
ल।
चट्टपट्ट। यहाँ मेरो।
कसकोमा हाल्ने?
मेरोमा।
ल।
बिचदेखि।
छोप न।
ए आफ्नो गिलास पनि कस्तो डाँक।
यो त चियापत्ती बाहेक खाइन्न जस्तो है गाइस यार।
यस्तो।
के हुने एक दुईचोटि चियापत्ती खाएर।
ल गाइस।
छान्ने नै ल्याउन पर्ने रहेछ, बिर्सेको यार। सबै घरबाट ल्याइयो, यिनीहरूले सम्झाएनन् क्या। ल यो चाहिँ जसलाई मनपर्छ त्यसले खान्छ।
ओके गाइस। मलाई मनपर्छ त्यो मैले।
बिस्कुट ल्यायो, बिस्कुट ल्या। बिस्कुट नि लिएर आएँ गाई चाहिँ। तिनजनालाई मैले चाहिँ आज चिया खुलाइदिएको है, चिया। अब कस्तो हुन्छ हेर्दै जाने होला। छिटो ल्याएन है बिस्कुट यार। खै यता आयो क्या। कता बस्ने? तिनवटा बिस्कुट चाहिँ कुन गाई कता कता? त्यहाँ होइन कहाँ? ल लिएर आइज न, लिएर आइज। ल तिनवटा बिस्कुट छ गाइज। यो चाहिँ मेरो तलको फेरि बिग्रियो क्या, यता अड्काउन पर्ला। ल ठिक छ, यताबाट देखियो होइन गाइज। खैले है यता बस, यता बस। सो गाइज अब चाहिँ म चाहिँ भिडियो इन गर्न लागेको है। अहिले चाहिँ हामी चाहिँ अब घर आइसक्यौँ भनौँ, एक मिनटमा पुगिन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो है भनिदिनु होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल त्यसो एउटा गाना नि सुनाइदिन्छु हजुरहरूको लागि है। निरज जहिले रिसाउने, निरज जहिले रिसाउने, निर कहिले होला अमनसँग माया मिसाउने, सधैँ मै हो तिमीसँग च्याट गर्ने, सधैँ मै हो तिमीसँग च्याट गर्ने, तिमी भने कहिले होला अमनसँग च्याट गरेर माया बसाउने, निरज जहिले रिसाउने, निरज जहिले रिसाउने। ल है त guys, see you in next vlog, love you all, take care.